बजारमा हामी ट्रेडरभन्दा इन्भेस्टर हो, होइन? इन्भेस्टरलाई त बजार स्मुथली बढ्छ भन्ने कुरामा हामी त कन्फिडेन्स छौँ। अब बजार 3200 कसैले पुर्याउँछु भनेर पुर्याउने पनि होइन, अब 1600 ल्याउँछु भनेर ल्याउन सक्ने पनि होइन। बजार आफ्नो गतिमा चल्छ र यो आफ्नो गतिमा चल्न छोडिदिनुपर्छ। सरकारको काम भनेको 3200 पुर्याउँछु भन्ने होइन, नीति निर्माण बनाइदिने हो। नीतिहरू चाहिँ नि सहज किसिमले बजारलाई चाहिँ नि सहज किसिमले चाहिँ अगाडि बढ्ने नीति निर्माणहरू चाहियो। जस्तो चाहिँ अब सेयर कर्जाहरू चाहिँ ब्रोकरलाई चाहिँ मार्जिन लेन्डिङ दिने कुराहरू, चाहिँ एनआरएनलाई लगानी गर्न दिने कुराहरू कसरी गर्न दिने भन्ने कुरो स्पष्ट नीतिहरू चाहियो। त्यसपछि सरकारले म पुर्याउँछु भनेर पुग्ने पनि होइन र म अब चाहिँ घटाउँछु भनेर घट्ने पनि होइन। नीति चाहिँ चाहियो कि स्थायी नीति चाहियो। तर आज एउटा नीति बनाउने अनि भोलि अर्को नीति लिएर आउँदाखेरि चाहिँ बजारलाई चाहिँ अस्थिरतातिर धकेल्छ। त्यसले गर्दा स्थिर नीति, स्थायित्वको नीति चाहियो कि आज चाहिँ यति आउँछ भने।